हाम्रो यात्रा चाहिँ अहिले सौरादेखि भरतपुरसम्मको रहेको छ। हामी यस गाडीमा नेपाल पत्रकार महासङ्घ चितवन शाखाका उपाध्यक्ष प्रकाश ज्ञवाली, कार्यसमिति सदस्य तुलमान गुरुङ सहितको यात्रा रहेको छ। हामीलाई यो गाडीले ओभरटेक गर्यो। यो हस्पिटलको गाडी रहेछ भन्दा नि चिकित्सकले चलाउने गाडी। यो ठाउँको नाम के भन्छ प्रकाश सर?
यो सौरा चोकबाट यो रत्ननगर नगरपालिकाको वडा नम्बर 1 हो यो। ठ्याक्कै ठाउँको नाम चाहिँ के भन्छ यसलाई, भक्तिनी बगैँचा, भक्तिनी बगैँचामा आइसक्यो हामी चाहिँ।
यहाँ केही समय अगाडिसम्म पातला घर थिए, अहिले चाहिँ घरहरू बाक्लै देख्न सकिन्छ। यद्यपि यो क्षेत्र भने चितवनको पुरानो बस्ती नै हो है।
सौराहामा पर्यटकहरूको चहल पहल बढेको छ। सवारी साधनहरू, मोटरसाइकलहरूमा यात्रा गर्नेहरूको सङ्ख्या पनि धेरै छ।
धेरै छन्।
अहिले हामीले सौराहाको कार्यक्रममा सहभागी भइरहँदा पनि त्यहाँको जुन होटलमा कार्यक्रम भइरहेछ त्यो होटलमा पनि एउटा कलेजका विद्यार्थीहरू हिजो बेलुकादेखि नै त्यहाँ गएर बसेका रहेछन्, कलेज परिवार। यस कारणले गर्दा अब आन्तरिक पर्यटन क्रमशः सुधारिँदैछ भन्ने हामीले महसुस गर्न सक्छौँ।
यो कोरोना महामारीले गर्दा धेरै मारमा परेका होटल व्यवसायी पनि अब केही तङ्ग्रिने हुन् कि भन्ने अपेक्षा छ। उनीहरूमा पनि उत्साह रहेको हामीले आभास पाउन सक्छौँ।
सौरा चोक आइपुग्यो,
अहिले यतिखेर हामी सौरा चोक आयौँ। रत्ननगर नगरपालिकाको यो मुटु भनेर चिनिन्छ।
पश्चिम लाग्यो।
हामी अब नारायणगढतर्फ जाँदैछौँ, पश्चिम लाग्यौँ। यो पूर्व पश्चिम राजमार्ग हो। यसलाई विगतमा महेन्द्र राजमार्ग भनेर पनि चिनिन्थ्यो। यो सडक अहिले फराकिलो बनेको छ विगत 3 वर्ष अगाडिदेखि। फोर लेनको सडकका लागि यो पिच भइसकेको छ। यो 6 लेन्ससम्म बनाउन सकिने भनेर सडक विभागले जानकारी दिइसकेको थियो यसअघि। यतिखेर सडक चाहिँ व्यस्त अवस्थामा रहेको छ, किन यो पूर्व पश्चिम राजमार्ग देशकै लगभग लगभग केन्द्र भागमा पर्ने हुनाले पनि यो राजमार्ग व्यस्त रहेको छ। अनि यसमा अहिले चाडपर्वको नजिकै नजिकै छौँ। तिहारको किनमेलका लागि पनि सर्वसाधारणहरू बजार आउने गर्दा यस चाप चाहिँ अझ बढेको हुनसक्छ। यसबिचमा हामीले चितवनको अवस्था होइन, सडकको अवस्था कस्तो थियो र विगत र अहिलेको तुलनामा के कस्तो पाउनु भएको छ भनेर हामीलाई पत्रकार महासङ्घ चितवन शाखाका उपाध्यक्ष प्रकाश ज्ञवालीले जानकारी दिँदै पनि हुनुहुन्छ। अहिले चितवनमा साइकलको सङ्ख्या न्यून छ अनि सडक फेरि फराकिला बन्दै गएको अवस्था छ। अझ साइकल मैत्री बनाउने सडक भनेर पनि अभियान चलिरहेका छन्। यो बिचमा साइकल चाहिँ अहिले कतिको प्रयोग भइरहेको पाउनु भएको छ तपाईँले?
म चितवन बसेको करिब 20-21 वर्ष भयो। म बसाइको सुरुवातको क्रममा चाहिँ अत्यन्त धेरै साइकलहरू मान्छेहरूले प्रयोग गर्थे। यसलाई साइकलको सहर चितवन भनेर पनि चिनिन्थ्यो बाहिरबाट भन्दा पनि। र पछिल्लो बिस्तारै समय क्रम सँगसँगै मान्छेको आम्दानी बढेसँगै अब परिवेश वातावरण परिवर्तन भएसँगै सवारी साधन पनि परिवर्तन भएका छन्। पहिलाका साइकलहरूलाई अहिले मोटरसाइकल, त्यसै गरी यो तीन पाङ्ग्रे अटो, म्याजिक, लगायतले चाहिँ विस्थापित गरेका छन् र खास गरी चाहिँ साइकललाई विस्थापित गरेको मोटरसाइकल र चारपाङ्ग्रे गाडी नै हो। अझ त्यसमा पनि जसरी बाटोको पनि विस्तार भयो, बाटो केही साँगुरा बाटाहरू केही फराकिला भए, गाउँ गाउँमा सडकहरू कालोपत्रे गरिए, त्यो सँगै पनि सवारी साधनहरूको स्तर पनि चाहिँ बदलिएको छ। यद्यपि अहिले पनि हामीले गाउँघरतिर र सहरमै पनि साइकल देख्छौँ र अहिले फेरि नयाँ कन्सेप्ट के आयो भने स्वस्थ जीवनका लागि साइकल अपरिहार्य रहेछ भनेर केही व्यवसायीहरूले, केही धनाढ्य व्यक्तिहरूले चाहिँ साइकलमा वाकिङ गरेको देख्छौँ, साइकलमा चाहिँ साइक्लिङ गरेको हामीले देख्छौँ स्वास्थ्यका लागि भन्दै। अरू व्यापार व्यवसाय सञ्चालन गर्न जाँदा अन्य अन्य प्रयोजनका लागि चाहिँ साइकल एकदमै कम प्रयोग भएको छ। अहिले हामीले देख्न सक्छौँ जस्तो मोटरसाइकलमा घाँसका भारीहरू बोकेर हिँडेको देख्न सक्छौँ। त्यसै गरी अटो रिक्साहरूमा चाहिँ घाँसका भारीहरू, फलफुलहरू बोकेर हिँडेको देख्छौँ। तरकारीहरू पहिला साइकलमा टोकरीहरू राखेर गाउँ गाउँमा बेच्न लगिन्थ्यो भने अहिले त्यसलाई सबै यो तिनपाङ्ग्रे अटोहरूले चाहिँ विस्थापित गरेका छन्। जो विदेशमा हुनुहुन्थ्यो हाम्रा नेपाली दाजुभाइहरू धेरै फर्केर अहिले चितवनमा तरकारी व्यवसाय, फलफुल व्यवसाय ती ठेलाहरूमा, ती तिनपाङ्ग्रे साधनहरूमा गरेको देख्छौँ। यसरी सवारी साधनहरूको बदलिँदो रूप पनि हामीले सडक, समाज, परिवेश र समय सँगसँगै देखिरहेका छौँ। बसन्तजी।
हामी यतिखेर टिकौली जङ्गलमा आइपुगेका छौँ। हामीले यसअघि चितवनमा साइकलको प्रयोग र चितवनको सडकको अवस्थाका विषयमा थोरै जानकारी लियौँ। अब यस क्षेत्रमा साइकल यो क्षेत्रमा पनि उत्तिकै रूपमा गुड्ने गर्दथे। अहिले भने मोटरसाइकल र कारहरू बढी गुडेको देख्न पाउँछौँ। यस क्षेत्रमा कार गाडीहरू अथवा सवारी साधनहरू स्पिडमा चल्दा वन्यजन्तुहरू मर्ने क्रम पनि उत्तिकै रूपमा देख्न पाउँछौँ, हामीले मरिरहेका छन्। यस क्षेत्रमा दुर्घटना न्यूनीकरण गर्नका लागि पनि ट्राफिक प्रहरीले विभिन्न कार्यहरू गर्दै आएको छ। यद्यपि न्यूनीकरण भने अझ भइसकेको अवस्था छैन। यसबिचमा मैले फेरि पनि जोडेँ प्रकाश सरलाई, यस क्षेत्रमा बढीभन्दा बढी जनावरहरू सवारी साधनको ठक्करबाट घाइते हुने अथवा मर्ने गरेको पाउँछौँ। त्यसलाई संरक्षण गर्नको लागि के गर्नु पर्ला, उनीहरूलाई बचाउनको लागि तपाईँलाई के लाग्छ?
बसन्तजी, हामीले अनौपचारिक संवाद गर्दै हिँडेका छौँ। खास गरी हाम्रै वन्यजन्तु, वन्यजन्तु प्राकृतिक वातावरणको संरक्षण कसरी होला भन्ने चिन्ता हाम्रो छ, यो स्वाभाविक हो। यो अहिले हामी यात्रा गरिरहेको क्षेत्र चाहिँ यो बरन्डाभार क्षेत्र हो। यो सेपिलो जमिन छ। यो चाहिँ वन्यजन्तुको आउजाउ गर्ने कोरिडोरका रूपमा पनि यसलाई लिइन्छ र वास्तविक रूपमा यही हो पनि। त्यस कारणले गर्दा सवारी साधनहरू प्रति our per hour 40 किलोमिटरभन्दा बढीको गतिमा हुनुहुन्न भनेर सूचनाहरू हामीले विभिन्न ठाउँमा राखेको देख्छौँ। र यो क्षेत्रमा सिसी क्यामेरा पनि राखिएको छ। कहिलेकाहीँ बिग्रिन्छन् ती क्यामेराहरू, यद्यपि ती क्यामेराहरूलाई राम्रोसँग काम गर्ने बनाएर राख्दा त्यो उपयुक्त नै भएको देखिन्छ। एक त वन्यजन्तुको सुरक्षाका लागि, अर्को चाहिँ मानव र अरू विषयको सुरक्षाका लागि पनि यो जङ्गल भएको कारणले गर्दाखेरि ती बनाउन जरुरी देखिन्छ। खास गरी स्थानीय प्रशासन, यहाँका व्यवसायीहरू, यहाँका राजनीतिक अगुवाहरूले गर्नुपर्ने काम त्यो देखिन्छ। जनावरहरू अत्यन्त धेरै आउजाउ गर्ने भएको कारणले गर्दा यो क्षेत्र चाहिँ मा मानिसहरू हिँड्दाखेरि धेरै पटक हामीले वन्यजन्तुसँग ठक्कर खाएको, सवारी साधनहरूले ठक्कर दिएको भनेर पनि हामीले चाहिँ समाचार बनाउने गरेका छौँ। सवारी साधनले ठक्कर दिएर यदि जनावरको मृत्यु भयो भने त्यसको कानुन चाहिँ कडा छ। मानिसलाई ठक्कर दिएको अथवा आपसमा ठक्कर खाएको भन्दा कडा कानुन चाहिँ लगाउने गर्छ वनले, त्यो वन अनुसार चाहिँ त्यो छ। त्यस कारणले गर्दा सचेतना फैलाउने हो र हामीले तोकिएको स्पिडभन्दा बढी नदौडिने। अहिले पनि हामी एकदम सामान्य स्पिडमा मात्रै यो सडकमा यात्रा गरिराखेका छौँ। सबैले यसको चाहिँ पालना गरौँ, वन्यजन्तुलाई माया गरौँ र वन्यजन्तु, वन वातावरण यो प्राकृतिक रूपमा चाहिँ स्वच्छ, जति स्वच्छ हुन्छ त्यति नै मानव जीवनका लागि फाइदा हुन्छ। यो भर्खरै नदेखिए पनि दीर्घकालीन रूपमा चाहिँ यसको प्रभाव, यसको असर देखिन्छ। त्यस कारणले गर्दा मेरो आग्रह, वन र वन्यजन्तुलाई संरक्षण गर्नका लागि तोकिएका जुन सुरक्षाका उपायहरू छन् ती सबै अपनाऊ र स्थानीय प्रशासनले यस क्षेत्रमा सिसी क्यामेरा चाहिँ अहिले पनि सायद बिग्रिराखेको होला, त्यसलाई चाहिँ मर्मत गर्ने र नियमित रूपमा सञ्चालन गर्ने चाहिँ वातावरण बनाउनुपर्छ भन्ने लाग्छ।
त्यसका अलावा जस्तै भनौँ न, यस क्षेत्रमा अन्डरग्राउन्ड हिसाबले जनावर वारपार गर्ने हिसाबले अन्डरग्राउन्डको बाटो बनाउने हो भने पनि केही सहज दुर्घटना न्यूनीकरण गर्नको लागि केही सहज भने हुने देखिन्छ। तर पनि यो
हो, जस्तो विकसित राष्ट्रहरूमा चाहिँ यस्ता वन्यजन्तुका कोरिडोरहरू धेरै छन्, त्यस्तामा बाटाहरू बनेका छन्। यद्यपि त्यहाँ चाहिँ त्यो अघि तपाईँले भने जस्तै अन्डरग्राउन्ड गर्ने हो कि अथवा ओभरफ्लाइ गर्ने हो कि, त्यो विभिन्न माध्यमहरू छन् नि त। ती माध्यमहरू अपनाएर वन्यजन्तुको आउजाउलाई चाहिँ अहिले हेर्नु त कति निरन्तर सवारी साधन आइरहेका छन्, खाली नै छैन। यो समयमा एउटा गैँडा पार हुनु पर्यो, यो बाटोबाट पार हुनु पर्यो भने चाहिँ उसले कति ठुलो शास्ति खेप्छ होला, उसलाई कति धेरै तनाव हुन्छ होला।
तर यो वन्यजन्तु संरक्षणको लागि भनेर पनि निकुञ्ज, राष्ट्रिय निकुञ्जमा ठुलै रकम आइरहेको अवस्था छ अथवा मध्यवर्ती क्षेत्रमा पनि ठुलै रकम आउँछ। तर पनि ती निकायहरूले किन यस्ता योजनाहरू ल्याउन नसकेका होलान् जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अनि योजना त ल्याइराखेका हुन्छन्, ती हामीले दर्जनौँ कार्यक्रममा सहभागी पनि भएका छौँ। कतिपय सेनाको सहभागितामा, कतिपय सशस्त्र प्रहरीको सहभागितामा, कतिपय आम नागरिकको सहभागितामा कार्यक्रमहरू भएका छन्, साना ठुला कार्यक्रम भएका छन्। तर हाम्रो नेपालमा चाहिँ कानुन मान्ने प्रक्रियाको चाहिँ अथवा कानुन मान्ने जुन नमान्ने मान्छेहरू चाहिँ धेरै छन्। जे गरे पनि हुन्छ भन्ने खालको चाहिँ परिवेश परिस्थिति चाहिँ छ। त्यस कारणले गर्दाखेरि यो स्थिति सिर्जना भएको छ। यो विषयमा अब अलिकति हाम्रो तुलमानजी पनि यहाँ हामीभन्दा पछाडिपट्टि बसिरहनु भएको छ, उहाँको पनि केही नयाँ सोच आउँछ कि।
हामीले उहाँसँग पनि कुराकानी गर्न गइरहेका छौँ। उहाँले मास्क लगाउनु भएको छ, कोरोनाको डर भने उत्तिकै छ।
खास गरी
उहाँलाई पनि मैले उही प्रश्न सोधेँ, यो संरक्षण यो अरूभन्दा पनि राजमार्गमा यो जनावरहरू बढी हिँड्ने राजमार्गमा संरक्षण, जनावरको संरक्षणका लागि राज्यले के के गर्नुपर्छ, तपाईँलाई के लाग्छ चाहिँ?
यो सडक पुरानो सडक हो, यसको स्तरोन्नति हुँदै गइराखेको छ जान त, तैपनि नयाँ पुनर्निर्माण भएका सडकहरूमा चाहिँ वन्यजन्तु संरक्षण हुने गरेर वन्यजन्तुलाई पनि सहज रूपमा वारपार गर्न मिल्ने र सवारी साधनलाई पनि सहज रूपमा हिँड्न मिल्ने, कहीँ पनि रोकिन नपर्ने, कहीँ ठक्कर दिन नपर्ने त्यो खालको चाहिँ अभ्यास नभएको होइन। हामीले त्यो देख्न सक्छौँ। मुलुङ नारायणगढ सडकको रामनगर बिगोडी क्षेत्रमा केही ठाउँमा चाहिँ माथिबाट सडक तलबाट चाहिँ सुरुङ जस्तो बनाएर वन्यजन्तुलाई सहज रूपमा वारपार गराउनको लागि बाटाहरू बनाइएका छन्। यहाँको चौरी जङ्गलमा पनि त्यो आवश्यकता देखिन्छ। बेला बेलामा चितवन राष्ट्रिय निकुञ्ज, सामुदायिक वनहरू भए, बरन्डा भाग क्षेत्र, नजिकका समुदाय, सरकारवाला निकाय व्यक्तिहरूले छलफल नगरेको पनि होइन, छलफल पनि भएको छ। अब सम्भवतः अब अपेक्षा गरौँ यो सडक नारायणगढ हेटौँडा सडक 6 लेनको बन्दैछ। पुल्चोकदेखि गोन्द्राङसम्म यो चेकपोस्टसम्म केही समय अगाडि हामीले प्रहरी चेकपोस्ट हेऱ्यौँ, त्यहाँसम्मको चाहिँ यो बाटो निर्माणको काम सुरु भइसकेको छ। सम्भवतः अब केही समय केही महिना पछाडि यहाँ हामीले यहीँ 6 लेन हामी देख्न सक्छौँ भने त्यहाँबाट पूर्व हेटौँडासम्मको बाटो पनि पूर्व योजनामा भएको कारणले गर्दाखेरि पछि निर्माण गर्दै जाँदाखेरि त्यस्ता कलभर्टहरू निर्माण हुनेछ भन्ने हामी अपेक्षा गर्न सक्छौँ।
हामी कुरा गर्दा गर्दै अहिले गोन्द्र्याङ आइपुगेका छौँ। यो भरतपुर महानगरपालिका 9 अन्तर्गत पर्दछ। यहाँ सवारी साधनको चाप उच्च रहेको छ। दुर्घटनाको जोखिम पनि उच्च रहेको छ यस क्षेत्रमा। अहिले 6 लेनको सडक बनाइँदैछ। निर्माण कार्य भने जारी नै रहेको छ।
छोटै भए पनि आज निकै रमाइलो खालको यात्रा हामीले गऱ्यौँ।
हामी तिनजना यो सवारी साधनमा यात्रारत छौँ र आजको यो यात्रा र यो हाम्रो संवादको निष्कर्ष चाहिँ हामी यो सडकमा हिँड्दै गर्दा एकातिर यी साँघुरा सडकहरू, अव्यवस्थित सडकहरू, असरल सामानहरू छन्, निर्माण सामग्री कतै कतै के यो निर्माण जसरी चाहिँ अगाडि बढ्नुपर्ने हो कहीँ पनि नेपालमा यहाँ मात्र होइन कहीँ पनि बढेको देखिन्न। निर्माण चाहिँ द्रुततर गतिमा अगाडि बढोस्, समयमै सम्पन्न होस्, सरकारवाला निकायहरूले यसमा अनुगमन गर्ने, नियमन गर्ने कामहरू चाहिँ गरिराखुन्, जारी राखुन् र समयमा यो आयोजनाहरू सम्पन्न नहुँदाखेरि जनधनको ठुलो क्षति हुन्छ। एकातिर राज्यलाई ठुलो व्ययभार थपिँदै गएको हुन्छ भने अर्कोतिर यी दुर्घटना जस्तो सडककै साइड साइडमा रुखहरू थुपारिएका छन्, यसरी असरल्ल छन्, कतै फलामका उहरू छन्। त्यस कारणले गर्दाखेरि यो दुर्घटनाको जोखिम कम गर्न, जनावरहरूको सुरक्षा गर्न र आम जनजीवनको चाहिँ राम्रो पार्नका लागि र सहरलाई सभ्यतायुक्त सहर बनाउनका लागि पनि समयमै यी ठुला परियोजनाहरू, साना परियोजनाहरू सबै सम्पन्न हुनु चाहिँ जरुरी छ। असल नागरिक बन्नका लागि राज्यका नियम कानुनहरूलाई पनि तपाईँ हामी सबैले पालना गरौँ भन्ने नै आजको निष्कर्ष निकालौँ हामीले।
हस्, हजुरले भने जस्तै समयमै योजनाहरू सम्पन्न भयो भने दुर्घटना कमी हुन्छ, विकास निर्माणले छिटै पूर्णता पाउँछ, नागरिकले शास्ति खेप्नु पर्दैन भन्ने निष्कर्षका साथ
राज्यलाई व्यवहार कम पर्छ।
राज्यलाई व्यवहार पनि कम पर्ने निष्कर्षका साथ आजको यात्रा यहीँ टुङ्ग्याउँछौँ।
हाकिम चोक आइपुग्छ।
यो स्थान चाहिँ हाकिम चोक हो।